हाम्रो अघि सँगै आउने बहिनीले फोटो खिच्नु भन्नुभएको अघि नै आउँछ।
नमस्कार सम्पूर्ण
सम्पूर्ण लाइभ भिडियो हेरिरहनुभएका साथीहरूलाई हृदयबाट स्वागत गर्न चाहन्छु म सुभाष शर्मा। भर्खरै मात्र रबि लामिछाने दुबई आइपुग्नु भएको छ। सबै साथीहरूलाई चाहिँ यो लाइभ भिडियो मार्फत मैले जानकारी गराउन चाहेँ।
ब्याग लिनु भएको
दुबईको एयरपोर्टबाट हामी आज नै आबुधाबी प्रस्थान गर्नेछौँ। सम्भवतः भएसम्म भोलि हाम्रो 5 बजे आबुधाबीमा पत्रकारहरूसँग लगायत यहाँका सङ्घ संस्थाहरूसँग भेटघाट कार्यक्रम रहेको छ। आबुधाबीमा रहेको नेपाली दूतावासमा सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई रवि लामिछानेले अघि नै फेसबुक लाइभ मार्फत पनि निमन्त्रणा गरिसक्नु भएको छ। सबैजनालाई गर्छौँ। र यो जानकारी मात्र तपाईँहरूलाई जानकारी गराउनको लागि यो लाइभ भिडियो मार्फत म उपस्थित भएको थिएँ। रवि लामिछाने भर्खरै को फ्लाइट ढिलो भएर, एक घन्टा फ्लाइट ढिलो भएर 12 बजे आउने कार्यक्रम भए पनि लगभग 2:15 बजे उहाँ भर्खरै बाहिर निस्किनु भएको छ। र दुबईको एयरपोर्टबाट यहाँनिर एनआरएन युएका पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू, व्यक्तित्वहरू कार्यक्रममा उहाँलाई स्वागत गर्नको लागि उपस्थित हुनुभएको छ। मैले तपाईँहरूलाई लाइभ भिडियो मार्फत उहाँलाई जानकारी गराएको थिएँ। यही जानकारीको लागि म तपाईँहरू माझमा लाइभ भिडियोको लागि उपस्थित भएको थिएँ। सबैजनालाई धेरै धेरै धन्यवाद। दुबईमा जुन उद्देश्य बोकेर युएमा रबि लामिछाने आउनु भएको छ, हामी आशा गरौँ उहाँले कोही मिसन सफल हुनेछ र उहाँको जुन उहाँले प्रतिबद्धता स्वयंको घर परिवार दिएर आउनुभएको थियो त्यो पुरा हुनेछ, हामीले विश्वास लिएका छौँ र हामी सफल हुनेछौँ भन्ने म सम्पूर्ण नेपाली विदेश संस्था सबैजनालाई धेरै धेरै धन्यवाद।